सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? प्रधानाध्यापक, विद्यालय व्यवस्थापन समिति अध्यक्ष, विवेश अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य, सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक। सामुदायिक विद्यालयमा करार शिक्षक वा प्रधानाध्यापक नियुक्तिका लागि सिफारिस गर्न बनाइने शिक्षक छनौट समितिको संयोजक को रहने व्यवस्था छ? ल गेस गरौँ सबैजना यस प्रश्नको सही उत्तर कमेन्ट गर्दै जाउँ। को रहने संयोजक, को रहने व्यवस्था रहेको छ त? प्रधानाध्यापक हो कि विद्यालय व्यवस्थापन समितिको अध्यक्ष हो कि विवेश अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य हो कि सम्बन्धित क्षेत्रको विद्यालय निरीक्षक हो? को रहेछ? को रहेछ त? विवेश अध्यक्ष वा निजले तोकेको सो समितिको सदस्य शिक्षक छनौट समितिको संयोजक रहने व्यवस्था रहेको छ, हैन? विद्यालय व्यवस्थापन समितिको अध्यक्ष, निजले तोकेको सो समितिको सदस्य वा अध्यक्ष, हैन, संयोजक रहने व्यवस्था रहेको छ। अब ल अर्को प्रश्नमा अगाडि बढौँ। अरूका कुरा छाडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन्? जङ्गबहादुर राणा, रणदीप राणा सिंह, वीर शमशेर, देव शमशेर। अरूका कुरा छोडिदेऊ, आफ्ना छोराछोरीलाई अङ्ग्रेजी पढाऊ भन्ने राणा प्रधानमन्त्री को हुन् त? को रहेछन्? हैन, को हुन् त? जङ्गबहादुर राणा हुन्। जङ्गबहादुर राणाले भनेका हुन् यो कुरा। नेपालका पहिलो प्राइभेट शैक्षिक संस्था, पहिलो औपचारिक संस्था, पहिलो अङ्ग्रेजी स्कुल भनेको दरबार स्कुल हो। दरबार स्कुलको स्थापना सन् 1910 असोज 27 गते राजा सुरेन्द्र र प्रधानमन्त्री जङ्गबहादुरका समयमा भएको हो, हैन? दरबार स्कुलको पहिलो प्रधानमन्त्री र सुपर्यवेक्षक क्रमशः प्रधानाध्यापक, दरबार स्कुलको पहिलो प्रधानाध्यापक र सुपर्यवेक्षक भनेको प्रधानाध्यापक क्यानिङ र सुपर्यवेक्षक हुन् त रोस हुन्, हैन? पहिलो नेपालको पहिलो शिक्षा डाइरेक्टर यो बबरजङ हुन्, हैन? विगत सन् 1915मा नेपालको पहिलो शिक्षा डाइरेक्टर बबरजङ। ल, संस्थागत विद्यालयले भर्ना भएको स्कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत नघट्ने गरी निःशुल्क छात्रवृत्ति दिने व्यवस्था मिलाउनु पर्दछ भनेको छ। 5%, 7%, 8%, 10%। कति रहेछ? संस्थागत विद्यालयले भर्ना भएको कुल विद्यार्थी सङ्ख्याको कति प्रतिशत नघट्ने गरी निःशुल्क छात्रवृत्ति दिने व्यवस्था मिलाउनु पर्दछ? कति रहेछ त? 10% हो है। कति हो? 10% हो। शिशु विकास केन्द्रमा कोबाट स्वीकृति पाठ्यक्रम प्रयोग गर्नुपर्दछ? वडा समिति, गाउँ नगर शिक्षा समिति, शिक्षा विकास तथा समन्वय एकाइ, पाठ्यक्रम विकास केन्द्र। शिशु विकास केन्द्रमा कोबाट स्वीकृति पाठ्यक्रम प्रयोग गर्नुपर्दछ भनेको छ। यो पाठ्यक्रम विकास केन्द्रबाट प्रयोग गर्ने हो। कोबाट स्वीकृत पाठ्यक्रम हो त? पाठ्यक्रम विकास केन्द्रबाट, हैन? शिशु विकास केन्द्र भन्नाले कति त? 4 वर्ष पुरा नभएका बालबालिकालाई शारीरिक, मानसिक वा बौद्धिक शिक्षा दिनका लागि, हैन, नियम 67 बमोजिम खोलिएको शिशु विकास केन्द्र सम्झनु पर्दछ। गुणस्तरीय शिक्षाका लागि बालमैत्री विद्यालय राष्ट्रिय प्रारूप 2067 अनुसार शिक्षक उपस्थिति विद्यालय खुलेको दिनको कति प्रतिशत पुर्याउने अपेक्षा राखिएको छ? 90%, 92%, 94%, 100%। कति प्रतिशत पुर्याउने लक्ष्य राखिएको छ? अब शिक्षक उपस्थिति न्यूनतम विद्यालय खुलेको दिनमध्ये 92% हो, हैन? अब अपेक्षित विद्यालय खुलेको दिनको भनेको 100% हो कि? अपेक्षित कति त? 100%, 100% हो, हैन? अब विद्यार्थी उपस्थिति न्यूनतम 210 दिन प्रति वर्ष, अपेक्षित कुल 220 दिन प्रति वर्ष। ल, अपेक्षित भने नि त हामीलाई, हैन, कति अपेक्षा गरिएको छ भन्दाखेरि 100% हो। अब न्यूनतम भनेको भए 92% भन्ने थियौँ हामी, हैन? शिक्षक उपस्थिति विद्यालय खुलेको दिन कति प्रतिशत पुर्याउने अपेक्षा राखिएको छ भनेको छ।
विद्यार्थी उपस्थिति न्यूनतम 210 दिन प्रति वर्ष। अब विद्यार्थीको अपेक्षित भनेको कुल 220 दिन प्रति वर्ष हो। यो कुरा पनि थाहा पाइराखौँ। एन्ड्रोगोजी केसँग सम्बन्धित छ? बालिका शिक्षा, महिला शिक्षा, प्रौढ शिक्षा, जीवन प्रयत्न शिक्षा। एन्ड्रोगोजी केसँग सम्बन्धित रहेको छ त? एन्ड्रोगोजी प्रौढ शिक्षासँग सम्बन्धित रहेको छ। केसँग सम्बन्धित छ? प्रौढ शिक्षा सम्बन्धित छ यो। अब यो प्रौढ शिक्षासँग सम्बन्धित छ हैन। यो विक्रम 2007 सालमा नेपालमा साक्षरता दर 2% मात्र रहेको थियो। कति त 2007 सालमा। 2021 विक्रम 2011 को नेपालमा शिक्षा नामक प्रतिवेदनले प्रौढ साक्षरता कार्यक्रमलाई जोड दिएको थियो। यो प्रौढ शिक्षा कार्यक्रमलाई अन्य 2011मा विक्रम सम्वत राशिपय 2028 अनुसार प्रौढ शिक्षाको दुई प्रकार, राशिपय 2028 अनुसार प्रौढ शिक्षाको दुई प्रकार साक्षरता फैलाउने र कार्यमूलक प्रौढ शिक्षा यो चाहिँ गर्ने चाहिँ रहेको थियो। ल, खुल्ला तथा दूर शिक्षा सिकाइका सन्दर्भमा तलको भनाइ तलको कुन कथन सही छैन भनेको छ। खुल्ला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ। शिक्षक र सिकारुबीच प्रत्यक्ष भेटघाट र अन्तर्क्रिया कम हुन्छ। विद्यार्थी सक्रिय भई स्वनिर्देशित भएर सिक्दछ। समय सन्दर्भ र सिकाइ आदिका पक्षबाट बढी लचिलो हुन्छ। खुल्ला तथा दूर शिक्षा सिकाइका सन्दर्भमा तलको कुन कथन सही छैन भनेको छ। कुन कथन सही रहेनछ त? यो अप्सन, यो कथन सही रहेको छैन। खुल्ला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ भनेको छ। यो कथन सही रहेको छैन। अब यो तपाईँको शिक्षक र विद्यार्थीबीच नियमित अन्तर्क्रिया नहुने हैन, सिकारु सक्रिय भई सिक्ने, औपचारिक संरचनामा सञ्चालित हुने प्रकृतिको यो पद्धति नै खुल्ला तथा दूर शिक्षा हो के। खुल्ला तथा दूर शिक्षा भनेको शिक्षक र विद्यार्थीबीच नियमित अन्तर्क्रिया नहुने हैन, शिक्षक र सिकारुबीच प्रत्यक्ष भेटघाट अन्तर्क्रिया कम हुन्छ भने नि त, यो पनि हो। अब तपाईँको शिक्षक र विद्यार्थीबीच नियमित अन्तर्क्रिया नहुने हैन, सिकारु सक्रिय भई सिक्ने औपचारिक संरचनामा सञ्चालित हुने लचिलो प्रकृतिको पद्धति नै खुल्ला तथा दूर शिक्षा हो। तर खुल्ला तथा दूर शिक्षा अनौपचारिक प्रकृतिको हुन्छ, यो होइन। ल, शिशुमा देखिने पहिलो संवेग कुन हो? ईर्ष्या, डर, माया, पीडा। शिशुमा देखिने पहिलो संवेग भनेको के हो त? डर हो। के रहेछ? डर। मानिसको सिकाइ उसको परिपक्वताको अवस्थासँग सम्बन्धित रहन्छ भन्ने व्यक्ति को हुन्? को रहेछन् त? E.L. थर्नडाइक हुन् कि B.F. Skinner हुन् कि इभान प्याभलोभ हुन् कि जिन पियाजे हुन्? को रहेछन्? कसले भनेका छन् यो कुरा? अब जिन प्याजेले भनेका छन् यो भनाइ, जिन प्याजेको भनाइ हो होइन। जिन प्याजेले विभिन्न विकासात्मक अवस्थामा उनीहरूको सिकाइ प्रक्रियामा परिवर्तन हुँदै जाने उल्लेख गरेका छन् है। उनका अनुसार हैन सिकाइका विकासात्मक चरणहरू हुन्। ल, चरणहरू पनि रहेका छन्। ल, व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा कुन सिकाइ सिद्धान्तलाई मानिन्छ भनेको छ? अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, प्रयत्न र बोल सिकाइ सिद्धान्त। व्यवहारवाद र संज्ञानवाद दुवैलाई जोड्ने सेतुको रूपमा कुन सिकाइ सिद्धान्तलाई मानिन्छ? सामाजिक अन्तर्दृष्टि सिकाइ सिद्धान्त, सामाजिक निर्माणवाद सिकाइ सिद्धान्त, सामाजिक सिकाइ सिद्धान्त, प्रयत्न र बोल सिकाइ सिद्धान्त भनेको छ। कुन सिकाइ सिद्धान्तलाई मानिन्छ भनेको छ। अब सामाजिक सिकाइ सिद्धान्तका प्रेरणा त कुन त? बान्डुरा हुन् हैन। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तले सामाजिक अनुकरणलाई सिकाइको प्रमुख आधार मान्दछ है। सामाजिक सिकाइ सिद्धान्त के रहेछ त? सामाजिक सिकाइ सिद्धान्त हो हैन। बान्डुराको सामाजिक सिकाइ सिद्धान्तले सामाजिक अनुकरणलाई सिकाइको प्रमुख आधार मान्दछ हो। ल, शिक्षण सिकाइका सन्दर्भमा सम्बलनको आवश्यकता किन पर्दछ भनेको छ।
के को त? सम्बलनको आवश्यकता किन पर्दछ? सिकारुलाई सिकाइका लागि तत्पर पार्न, धारणा क्षमतामा सुधार गर्न, सरल र सहज रूपमा ज्ञान तथा सिप आर्जन गर्न, माथिका सबै। शिक्षण सिकाइका सन्दर्भमा सम्बलनको आवश्यकता किन पर्दछ? अब आवश्यकताहरू जो छन्, पुनर्बलको आवश्यकताहरू, सिकाइमा पुनर्बलको आवश्यकता भनेको प्रभावकारी शिक्षण सिकाइ गर्न पनि आवश्यकता पर्दछ, हैन? पृष्ठपोषणमा सहयोग पुर्याउन पनि आवश्यकता पर्दछ, सिकारुको व्यवहार सुदृढ बनाउन, हैन, सिकाइलाई दिगो बनाउन, सिकाइको स्थानान्तरणमा सहयोग गर्न, धारणा विकासमा सहयोग गर्न, लक्ष्यप्रति केन्द्रित गर्न, सहभागितामूलक र रुचिपूर्ण सिकाइ वातावरण निर्माण गर्न यी सिकाइमा पुनर्बलको आवश्यकता पर्दछ। त्यसैले option D is right answer रहेको छ। माथिका सबै आवश्यकता पर्दछन्, माथिका सबै आवश्यकता पर्दछन्। ल, विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? विवश अध्यक्ष, शिक्षक अभिभावक सङ्घको अध्यक्ष, प्रधानाध्यापक, शिक्षक प्रतिनिधि। विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ? पदीय जिम्मेवारी कसको हुन्छ? अब विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनको संस्थागत जिम्मेवारी भनेको विद्यालयको हो, संस्थागत जिम्मेवारी विद्यालयको हो, हैन? विद्यालय व्यवस्थापन समितिको विद्यालय सुधार योजना स्वीकृति गरी प्रत्येक वर्ष जेठ महिनाको अन्तिम हप्ताभित्र एक एक प्रति स्थानीय तहमा अनिवार्य पेश गर्नुपर्दछ भने विद्यालय सुधार योजना निर्माण तथा कार्यान्वयनका लागि पदीय जिम्मेवारी कसको हुन्छ त? प्रधानाध्यापकको हुन्छ। कसको हुन्छ? प्रधानाध्यापकको। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु पर्दछ? विद्यालय व्यवस्थापन समितिको बैठक निर्णय पुस्तिका, विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विवरण, शैक्षिक सामग्री उपलब्धता र प्रयोग, माथिका सबै। विद्यालय व्यवस्थापन समितिले सामाजिक परीक्षण समितिलाई तलको मध्ये कुन विवरण उपलब्ध गराउनु पर्दछ? कुन विवरण उपलब्ध गराउनु पर्दछ होला? अब यो विद्यालय व्यवस्थापन समितिको बैठकको निर्णय पुस्तिका पनि उपलब्ध गराउनु पर्यो, विद्यालयको स्वामित्वमा भएको सम्पत्ति विवरण पनि तपाईँको उपलब्ध गराउनु पर्यो, शैक्षिक सामग्री उपलब्धता र प्रयोग पनि उल्लेख गर्नु पर्यो। यी सबै कुरा उपलब्ध गराउनु पर्दछ, हैन? यी सबै कुरा उपलब्ध गराउनु पर्दछ। यस्तै अन्य कुराहरू पनि छन्, उपलब्ध गराउनु पर्ने कुराहरू धेरै छन्। ल, विद्यालय सुधार योजना निर्माण कार्यदलको संयोजक को हुन्छ? प्रधानाध्यापक, विवश अध्यक्ष, अभिभावक सङ्घ अध्यक्ष, विद्यालय निरीक्षक। को हुन्छ होला संयोजक कार्यदलको? को हुन्छ त? प्रधानाध्यापक हुन्छ। को हुन्छ? प्रधानाध्यापक। सार्वजनिक पद र अधिकार धारण गरेका कर्तव्यपालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिन्छ? सामाजिक परीक्षण, लेखा परीक्षण, सार्वजनिक सुनाइ, सामाजिक अन्तर्क्रिया। के भनिन्छ होला? सार्वजनिक पद र अधिकार धारण गरेका कर्तव्यपालक र सेवाग्राही बीच सार्वजनिक रूपमा हुने प्रत्यक्ष अन्तर्क्रियालाई के भनिँदो रहेछ त? सार्वजनिक सुनाइ भनिन्छ। के भनिन्छ? सार्वजनिक सुनाइ भनिन्छ। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के हो? नवप्रवर्तन र अनुभव आदान प्रदान गर्नु, सृजनात्मक, आत्मविश्वासी र स्रोतपूर्ण हुनु, शिक्षण दक्षता तथा कार्यकुशलता प्राप्त गर्नु, शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य। शिक्षक पेसागत विकासको मुख्य उद्देश्य के रहेछ त? मुख्य उद्देश्य भनेको अब शिक्षक पेसागत विकासले शिक्षकको गुणस्तर, हैन, शिक्षकको स्वसुधार गरी विद्यार्थीको सिकाइ उपलब्धिमा सुधारमा जोड दिन्छ भनेको। शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु हो कि शिक्षक पेसागत विकासको मुख्य उद्देश्य। शिक्षण सिकाइमा सुधार गरी सिकाइको स्तर सुधार गर्नु। 2075 3/22 अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए? 25, 27, 29, 31वटा। 2075 3/12 अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए? तपाईँको हाल नेपालमा अहिले प्रत्येक प्रदेशमा गरेर जम्मा 7वटा शिक्षा तालिम केन्द्रहरू सञ्चालित छन्, हैन? हाल चाहिँ नेपालमा प्रत्येक प्रदेशमा गरेर जम्मा 7वटा शिक्षा तालिम केन्द्रहरू सञ्चालित छन्। प्रश्नले मागेको हामीलाई अप्सन सी हो, 29वटा। 2075 3/22 अगाडि नेपालमा कतिवटा शिक्षा तालिम केन्द्रहरू थिए त? 29वटा थिए। हाल कतिवटा छन्? 7वटा। प्रदेश प्रदेश के अरे सबै प्रदेशमा गएर जम्मा 7वटा हाल है।
शिक्षा तालिम केन्द्रहरू। शिक्षाशास्त्र अध्ययन संस्थानबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्छन्? पूर्व सेवाकालीन तालिम, प्रमाणीकरण तालिम, सेवाकालीन तालिम, पेसागत विकास तालिम। कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्छ त शिक्षाशास्त्र अध्ययन संस्थानबाट? यो पूर्व सेवाकालीन तालिम सञ्चालन हुन्छन्, पूर्व सेवाकालीन तालिम सञ्चालन हुन्छन् है। शिक्षाशास्त्र अध्ययन संस्थाबाट कस्ता तालिम कार्यक्रमहरू सञ्चालन हुन्छन् त? पूर्व सेवाकालीन तालिमहरू सञ्चालन हुन्छन्। शिक्षामा महिलाहरूको लागि समान अवसर कार्यक्रम सर्वप्रथम कुन क्याम्पसबाट सुरु भएको थियो? कुन क्याम्पसबाट सुरु भएको थियो? पदमोदय क्याम्पस हैन, पोखरा क्याम्पस, बालकुमारी क्याम्पस, पद्मकन्या क्याम्पस। यो भनेको पोखरा क्याम्पसबाट सुरु भएको थियो। कुन क्याम्पस त? पोखरा क्याम्पसबाट सुरु भएको थियो। शिक्षामा महिलाहरूका लागि समान अवसर कार्यक्रमको सुरुवात 2027मा युनिसेफको सहयोगमा भएको थियो। 2027मा युनिसेफको सहयोगमा भएको थियो। ल, नेपालको गुणात्मक शिक्षा र स्तरयुक्त विकासमा तलका मध्ये कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ? राष्ट्रिय शिक्षा आयोग 2049, राष्ट्रिय शिक्षा पद्धति योजना 2028, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, नेपाल राष्ट्रिय शिक्षा योजना 2011। कुन आयोगले पहिलो पटक सिफारिस गरेको पाइन्छ त? पहिलो पटक सिफारिस गरेको भनेको सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018, सर्वाङ्गीण राष्ट्रिय शिक्षा समिति 2018ले सिफारिस गरेको पाइन्छ। ल, विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? स्थानीय तह, शिक्षा विकास तथा समन्वय इकाइ, शिक्षक अभिभावक सङ्घ, शिक्षक गुणस्तर परीक्षण केन्द्र। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ? अब गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने वातावरण सिर्जना गर्नमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका भनेको प्रधानाध्यापकको हुन्छ भने गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व शिक्षकको है। गुणस्तरीय शिक्षा प्रदान गर्ने मुख्य दायित्व शिक्षकको हो। गुणस्तरीय शिक्षाको सुनिश्चितता गर्ने वातावरण सिर्जना गर्नमा सबैभन्दा बढी महत्त्वपूर्ण भूमिका प्रधानाध्यापकको हुन्छ हैन। विद्यालय स्तरको शैक्षिक गुणस्तरको परीक्षण कुन निकायले गर्दछ त? शैक्षिक गुणस्तर परीक्षण केन्द्रले गर्छ। शैक्षिक गुणस्तर परीक्षण केन्द्रले। ल, युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ उल्लेख गरेको छ? 4वटा, 5वटा, 6वटा, 7वटा। युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ उल्लेख गरेको छ त? 4वटा स्तम्भ उल्लेख गरेको छ। युनेस्कोले गुणस्तरीय शिक्षाका कतिवटा स्तम्भ? 4वटा स्तम्भ उल्लेख गरेको छ। जान्नका लागि सिकाइ, गर्नका लागि सिकाइ, हैन, बन्नका लागि सिकाइ हो, बन्नका लागि सिकाइ, हैन। Living to live together, learning to know, learning to do, learning to be, learning to live together. यो कति त? 4वटा रहेका छन्। ल, तलको मध्ये कुन नेतृत्वले आफ्ना कर्मचारीलाई आफ्नै ढङ्गमा काम गर्न, सोच विचार गर्न स्वतन्त्रता दिएको हुन्छ? निरङ्कुश नेतृत्व, प्रजातान्त्रिक नेतृत्व, सहभागितामूलक नेतृत्व, अहस्तक्षेपकारी नेतृत्व। अब नेतृत्वका शैलीहरू हुन्छन्, आफ्नै आफ्नै शैलीहरू हुन्छन् हैन। निरङ्कुश वा तानाशाही नेतृत्व शैली भनेको सम्पूर्ण उत्तरदायित्व तथा अधिकार नेतृत्वमा केन्द्रित हुने हैन, मातहतका व्यक्तिहरूसँग विचार विमर्श छलफल नहुने। प्रजातान्त्रिक सहभागितामूलक नेतृत्व शैली भनेको दोहोरो सञ्चार हुने, आफू मातहतका व्यक्तिहरूलाई विश्वासमा लिएर विचार विमर्श र छलफल गरी कार्य सम्पादन गरिने। स्वतन्त्र हस्तक्षेपकारी नेतृत्व शैली भनेको मातहतका सबै कर्मचारी योग्य, अब्बल र स्वतन्त्र छन् भन्ने मान्यता राख्ने हैन, नेताले समन्वय गर्ने, समन्वय मात्र गर्ने। यी चाहिँ नेतृत्व शैलीहरू हुन्। यो भनेको हस्तक्षेपकारी नेतृत्व शैली हो। आफ्ना कर्मचारीलाई आफ्नै ढङ्गमा काम गर्न, सोच विचार गर्न स्वतन्त्रता दिएको भनेको हस्तक्षेपकारी नेतृत्व है। अब नेतृत्व शैलीहरू तिनवटा: निरङ्कुश वा तानाशाही नेतृत्व शैली, प्रजातान्त्रिक सहभागितामूलक नेतृत्व शैली, स्वतन्त्र हस्तक्षेपकारी नेतृत्व शैली। हस्तक्षेपकारी भनेको मातहतका सबै कर्मचारी योग्य, अब्बल र स्वतन्त्र छन् भन्ने मान्यता राख्ने, नेताले समन्वय मात्र गर्ने। ल, परिस्थितिले नेतृत्व र नेता निर्माण गर्छ भन्ने विश्वास गर्ने नेतृत्व सम्बन्धी सिद्धान्त कुन हो भनेको छ। गुण सिद्धान्त, व्यवहारवादी सिद्धान्त, परिस्थितिजन्य सिद्धान्त, नेतृत्वको अवस्थागत सिद्धान्त के रहेछ? के रहेछ? अब नेतृत्व अनुयायीभन्दा भिन्न हुन्छ भन्ने मान्यता गुण सिद्धान्तले राख्दछ, हैन? परिस्थितिजन्य सिद्धान्त के रहेछ त? परिस्थितिजन्य सिद्धान्त है। ल, शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? सामूहिक भावनाको कदर गर्ने, शैक्षिक संस्थाप्रति समर्पित र नैतिकवान, प्रजातान्त्रिक सहभागितामूलक शैली भएको माथिका सबै। शैक्षिक नेतृत्व कस्तो हुनुपर्दछ? सामूहिक भावनाको कदर गर्ने पनि हुनुपर्यो, शैक्षिक संस्थाप्रति समर्पित र नैतिकवान पनि हुनुपर्यो, प्रजातान्त्रिक र सहभागितामूलक शैली भएको पनि हुनुपर्यो। Option D is right answer, माथिका सबै हुनुपर्छ हो शैक्षिक नेतृत्व। बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय नै डडड हो भनेको छ। विद्यालय नै डडड हो, विद्यालय नै डडड हो। विशेष विद्यालय, समावेशी विद्यालय, बालमैत्री विद्यालय, नमुना विद्यालय। कस्तो विद्यालय हो? कस्तो विद्यालय हो त? बालबालिकाहरूले आफ्नो गति र क्षमता अनुसार रमाइलोसँग सिक्ने वातावरण भएको विद्यालय भनेको बालमैत्री विद्यालय हो। कस्तो हो? बालमैत्री विद्यालय हो है। ल, विद्यालयमा कुन विद्यार्थी कुन कुन दिन उपस्थिति वा अनुपस्थिति भएको अभिलेख हुन्छ, यसलाई कक्षा कोठा व्यवस्थापनको कुन पक्ष अन्तर्गत लिइन्छ? विद्यार्थीको कार्य विवरण व्यवस्थापन, विविधताको व्यवस्थापन, अभिलेख व्यवस्थापन, मनोवैज्ञानिक वातावरणको व्यवस्थापन, कुन पक्ष अन्तर्गत लिइन्छ यसलाई? तपाईँको कक्षा कोठा व्यवस्थापनको अभिलेख व्यवस्थापन अन्तर्गत धेरै पक्षहरू पर्दछन्, हैन? विद्यार्थीको हाजिरी पर्छ, विद्यार्थीको अतिरिक्त क्रियाकलाप एवं नियमित शैक्षिक क्रियाकलापमा सहभागिताको अभिलेख पर्छ, विद्यार्थीको प्रगति विवरण पर्छ, विद्यार्थी मूल्याङ्कन पर्छ, विद्यार्थीले गरेका महत्त्वपूर्ण कार्य उपलब्धिहरू पर्छन्, हैन? त्यसैले option C is right answer रहेको छ, अभिलेख व्यवस्थापन पर्छ। अभिलेख व्यवस्थापन पक्षसँग सम्बन्धित रहेको छ, हैन? अभिलेख व्यवस्थापन अन्तर्गत भनेको छ नि त हामीलाई। ल, शिक्षा नियमावली अनुसार निम्न माध्यमिक र माध्यमिक विद्यालयमा प्रति विद्यार्थी कति वर्ग मिटर हुनुपर्ने व्यवस्था छ भनेको छ। 0.5 वर्ग मिटर, 0.75, 1 वर्ग मिटर, 1.5 कति हुनुपर्छ होला? यो प्रश्न एक्जाममा आइसकेको प्रश्नहरू पनि हो, सोधिसकेको, कहिलेकाहीँ दोहोऱ्याइदिन सक्छ। अब पूर्व प्राथमिक र प्राथमिक विद्यालयमा प्रति विद्यार्थी 0.75 वर्ग मिटर हुनुपर्ने व्यवस्था छ पूर्व प्राथमिक र प्राथमिक विद्यालयमा। तपाईँको त्यसै गरी कक्षा कोठाको उचाइ भनेको 9 फिट हुनुपर्ने व्यवस्था रहेको छ। यहाँ भने कति त 1 वर्ग मिटरको हुनुपर्छ। शिक्षा नियमावली अनुसार निम्न माध्यमिक र माध्यमिक विद्यालयमा प्रति विद्यार्थी कति वर्ग मिटर हुनुपर्ने व्यवस्था छ त 1 वर्ग मिटर। पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? Froebel, Tawa, Tyler, Franklin, Babbitt. पाठ्यक्रम शब्दको प्रयोग सर्वप्रथम कसले गरेका हुन्? यसको प्रयोग भनेको फ्र्याङ्कलिन बबिटले गरेका हुन्। ल, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले औपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूल धारामा ल्याउन के गर्ने व्यवस्था गरेको छ? परीक्षा सञ्चालन, सिप परीक्षण, योग्यता परीक्षण, माथिका सबै। राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 ले अनौपचारिक शिक्षामा प्रवेश गर्न चाहने विद्यार्थीलाई राष्ट्रिय शिक्षाको मूल धारामा ल्याउन के गर्ने व्यवस्था गरेको छ भनेको छ। के गर्ने व्यवस्था गरेको छ होला? अब राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 अनुसार गुरुकुल, गुम्बा, मदरासा, हैन, मन्दुम आदि शिक्षालाई शिक्षाको मूल प्रवाहमा ल्याई, तपाईको शिक्षाको मूल प्रभावमा ल्याई, हैन, वैकल्पिक शिक्षालाई थप व्यवस्थित गर्ने व्यवस्था गरेको छ हो। अब यहाँ भने योग्यता परीक्षण, के त योग्यता परीक्षण। ल, विद्यालय शिक्षाको पाठ्यक्रम सम्बन्धी मूल मार्गदर्शक दस्तावेज कुन हो? शिक्षा ऐन तथा नियमावली, पाठ्यक्रम मार्गदर्शन, आधारभूत तहको पाठ्यक्रम, राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 कुन रहेछ? मूल मार्गदर्शक दस्तावेज भनेको राष्ट्रिय पाठ्यक्रम प्रारूप 2076 हो नि त, शिक्षाको, विद्यालय शिक्षाको है। ल, वर्तमान पाठ्यक्रम संरचना अनुसार माध्यमिक तह कक्षा 9-10 मा दिएका मध्ये कुन विषयमा वार्षिक 128 कार्यघण्टा पढाइ हुने व्यवस्था गरेको छ? अङ्ग्रेजी, गणित, विज्ञान तथा प्रविधि, सामाजिक। 128 कार्यघण्टा पढाइ हुने व्यवस्था कुन विषयमा वार्षिक? सामाजिक हो। कुन विषय हो त? सामाजिक विषय हो। अब कक्षा 9 र 10 मा अध्ययन हुने 5 अनिवार्य र 2 ऐच्छिक विषयहरूमध्ये नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, प्रविधि प्रत्येकको 5 पाठ्यघण्टा 5 × 32 गरेर 160 कार्यघण्टा हो, हैन? सामाजिक, ऐच्छिक, प्रथम ऐच्छिक, द्वितीय प्रत्येकको 4 पाठ्यघण्टा 4 × 32 गऱ्यो भने कति हुन्छ त? 128 कार्यघण्टा। ल, स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? प्रदेशले, स्थानीय तह, पाठ्यक्रम विकास केन्द्र, जिल्ला पाठ्यक्रम समन्वय समिति। स्थानीय पाठ्यक्रम विकास गर्नका लागि कसले सहजीकरण गर्ने गर्दछ? यो भनेको प्रदेशले गर्ने हो सहजीकरण। कसले गर्ने हो त? प्रदेशले। दैनिक पाठ्ययोजनाको अङ्गहरूको क्रम कुन हो? पाठ्ययोजनाको अङ्गहरूको क्रम भनेको तपाईको उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन हो है। दैनिक पाठ्ययोजना अङ्गहरूको क्रम भनेको उद्देश्य, सामग्री, विधि र मूल्याङ्कन। अब दैनिक शैक्षणिक योजनामा समावेश गरिने मुख्य अङ्गहरू भनेका शिक्षण, उद्देश्य, सामग्री, क्रियाकलाप र मूल्याङ्कन हो। अब दैनिक पाठ्ययोजनाको सबैभन्दा महत्त्वपूर्ण अङ्ग भनेको उद्देश्य हो, हैन? तपाईको आजकल गृह कार्यलाई कम महत्त्व ठानेर दैनिक पाठ्ययोजना निर्माण गर्दा गृह कार्य राख्न छाडिएको छ। ल, तलको मध्ये कुन योजनामा समय उल्लेख गरिएको हुँदैन? दैनिक कार्यतालिका, दैनिक पाठ्ययोजना, एका योजना, वार्षिक शैक्षणिक योजना। कुन योजनामा समय उल्लेख गरेको हुँदैन? पाठ्यक्रम विकास केन्द्रले केन्द्रीय तहमा विषय विशेषज्ञहरू मार्फत एका योजना निर्माण गर्दछ, हैन? कुन त? एका योजना हो। एका योजना। पाठ्यक्रम विकास केन्द्रले केन्द्रीय तहमा विषय विशेषज्ञहरू मार्फत एका योजना निर्माण गर्ने गर्दछ। कुनै विषय समस्या प्रश्नमा सामूहिक रूपमा विचारको आदान प्रदान गरिने विधिलाई के भनिन्छ? छलफल विधि, समस्या समाधान विधि, उपचारात्मक विधि, उपचारात्मक शिक्षण, प्रश्नोत्तर विधि। के भनिँदो रहेछ? के भनिँदो रहेछ त? छलफल विधि भनिन्छ। छलफल विधि भनिन्छ है। के भनिन्छ त? छलफल विधि। अब समस्या समाधान विधि भनेको त शिक्षकले पाठसँग सम्बन्धित विषयहरूको परिचय दिने, हैन? विद्यार्थीहरूले समस्या समाधानका नियम र सिद्धान्तको प्रयोग गरी समस्याको हल गर्ने विधि भनेको समस्या समाधान विधि हो। उपचारात्मक विधि शिक्षण विधि भनेको शिक्षण सिकाइमा देखा परेका विविध समस्याहरू पहिचान गर्नु, सुधार गर्दै जानु भनेको उपचारात्मक शिक्षण हो। प्रश्नोत्तर भनेको विद्यार्थीमा जिज्ञासा, हैन, खोजी, विस्तृत अध्ययन, विचार उत्पादनका लागि विभिन्न प्रश्न, हैन, उत्तरहरूको शिक्षक विद्यार्थीबीच आदान प्रदान गरी शिक्षण सिकाइ कार्य सञ्चालन हुने के त विधि नै प्रश्नोत्तर विधि हो। उद्देश्यहरूलाई विश्लेषणात्मक ढङ्गले प्रस्तुत गरेर मूल्याङ्कनकर्ता समेतलाई स्तरीय तथा प्रतिनिधिमूलक प्रश्नहरू छनौट गर्नमा योगदान गर्ने कार्य दिएका मध्ये कुन योजनाले गर्दछ? कार्यपात्रो, समय तालिका, वार्षिक शैक्षणिक योजना, एका योजना। कुनले गर्दछ यो कुरा? यो भनेको एका योजनाले गर्दछ। एका योजना। एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्त अङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ? वैधता, व्यापकता, वस्तुनिष्ठता, विश्वसनीयता। एउटा उत्तर पुस्तिका 3 जना फरक फरक शिक्षकले परीक्षण गर्दा प्राप्त अङ्कमा धेरै अन्तर आयो भने मूल्याङ्कनको कुन पक्ष कमजोर भएको मानिन्छ त? वस्तुनिष्ठता कमजोर भएको मानिन्छ। के त? वस्तुनिष्ठता। विशिष्टीकरण तालिका के को लागि उपयोगी मानिन्छ? प्रश्नपत्र लेखन कार्य गर्न, विद्यार्थीको पूर्व व्यवहार पत्ता लगाउन, विश्वसनीयता मापन गर्न, विद्यार्थीको सिकाइ समस्या पत्ता लगाउन। विशिष्टीकरण तालिका के का लागि उपयोगी मानिन्छ त?
अब यो वस्तुनिष्ठताको कुरा जुन छ, के त वस्तुनिष्ठता, यहाँ मैले भने नि त हैन, वस्तुनिष्ठता। यो वस्तुनिष्ठता भने तपाईको मापनका साधनहरूको उत्तर एउटै आउने, जहाँ लगेर परीक्षण गरे पनि उस्तै नतिजा निस्कने भनेको के वस्तुनिष्ठता भनेको। अब जोसुकै परीक्षकले परीक्षण गरे पनि नतिजा एउटै आउने, अर्थात् मूल्याङ्कन परीक्षकको स्वविवेकबाट स्वतन्त्र रहने हैन, यो पनि वस्तुनिष्ठता। वस्तुगत प्रश्नहरूमा वस्तुनिष्ठता हुन्छ हैन, अङ्क अनुयोजना तयार गरेर विषयगत प्रश्नको मूल्याङ्कनलाई पनि वस्तुनिष्ठता बनाउन सकिन्छ भनेको है। ल, विशिष्टीकरण तालिका के का लागि उपयोगी मानिन्छ भनेको छ। यो उपयोगी मानिने भनेको त के का लागि हो त? के का लागि उपयोगी मानिन्छ? प्रश्नपत्र लेखन कार्य गर्न, प्रश्नपत्र लेखन कार्य गर्न चाहिँ उपयोगी मानिन्छ। अब पाठ्यक्रमका सबै उद्देश्य समेट्ने गरी प्रश्न निर्माण गर्न बनाइने योजना नै विशिष्टीकरण तालिका हो हैन। यसमा प्रश्न कति सोध्ने, कहाँबाट सोध्ने, कुन तहबाट सोध्ने जस्ता कुरा यस्ता कुराहरू समावेश हुन्छन् यसमा हैन। परीक्षाको स्तरीकरण, एकरूपता, विषयगत वैधताका लागि पनि विशिष्टीकरण तालिकाको महत्त्वपूर्ण भूमिका यसले खेल्दछ। ल, त्रिभुवन विश्वविद्यालयले शिक्षक तयारी कोर्सको रूपमा रहेको शिक्षाशास्त्र संकाय अन्तर्गतको स्नातक तहको 4 वर्षे कार्यक्रम कुन शैक्षिक सत्रबाट सुरु गरेको हो भनेको छ। 4 वर्षे 2070, 71, 72, 73 कुन शैक्षिक सत्रबाट हो सुरु गरेको? यो 2072बाट सुरु गरेको है। 4 वर्षे 4 वर्षे कार्यक्रम भनेको 2072बाट। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 कहिले जारी भएको? यो संस्करण कहिले भएको? 2080 7/12, 2080 7/12, 2080 6/12, 2080 8/12, 2080 9/12। शिक्षक पेसागत विकास प्रारूप परिमार्जित संस्करण 2080 कहिले जारी भएको हो त? यो 2080 7/12मा भएको हो जारी, 2080 7/12मा। घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? आँखा र सोको चाल सम्बन्धी अध्ययन, सिकाइ सामग्रीको अध्ययन, पारिवारिक बजेटको अध्ययन, विकासमा सांस्कृतिक प्रभाव। घटना अध्ययन सर्वप्रथम के को अध्ययनमा प्रयोग गरिएको थियो? पारिवारिक बजेटको अध्ययनमा। घटना अध्ययन पारिवारिक बजेटको अध्ययनमा सबैभन्दा पहिले प्रयोग गरिएको थियो हैन। कुनै व्यक्ति, सङ्गठन, घटना वा कार्यक्रमका सम्बन्धमा योजनाबद्ध रूपमा गरिने सूक्ष्म, विस्तृत एवं गहिरो अध्ययन नै घटना अध्ययन हो, जसले समस्याको सुधारका लागि उपायहरू प्रस्तुत गर्ने कार्य गर्दछ घटना अध्ययनले हैन। यसले घटनाको गुणात्मक र व्याख्या र विश्लेषण गर्दछ हैन। ल, एसएस भनेको छ केसँग सम्बन्धित सफ्टवेयर भनेको छ? स्कुल एकाउन्टिङ सिस्टम, विद्यालय लेखा व्यवस्थापन, विद्यालय विद्यार्थी व्यवस्थापन, विद्यालय शिक्षक व्यवस्थापन, कक्षाबाट व्यवस्थापन। यो भनेको विद्यालय लेखा व्यवस्थापन, विद्यालय के त लेखा व्यवस्थापनसँग सम्बन्धित सफ्टवेयर हो CAS। एले कुनै कार्य 18 दिनमा र बीले सो कार्य 36 दिनमा पुरा गर्न सक्दछन्। यदि उनीहरूले 9 दिनसम्म एकसाथ काम गरे भने कति प्रतिशत काम बाँकी रहन्छ भनेको छ। 20%, 25%, 75%, 33.33%। कति बाँकी रहन्छ होला? कति बाँकी रहन्छ होला? कति त? 25%, 25% काम बाँकी रहन्छ। अब ए र बीले 9 दिनमा गर्ने काम भनेको ए र बीले 9 दिनमा गर्ने काम हैन, ए 18 बी 36 इन्टु 9 हो। अब 3 का भाग 36 तपाईँले हिसाब गर्न सक्नुहुन्छ, अलि बढी लामो हुन्छ होला जस्तो छ। 100बाट 75 माइनस गऱ्यो भने कति त 25% नै हुन्छ। ल, कम्प्लिट the series भनेको छ 64 27 16 9 4 3 वाट भनेको छ, 1 2 3 4 कति हुन्छ होला यो सिरिजमा? अब यहाँ डबल सिरिज छ कि 64 16 4 वाट भनेको छ।
अनि कति हुन्छ होला यो सिरिजमा? एक हुन्छ। कति हुन्छ त? एक हुन्छ। ल, अस्ट्रेलियाको क्रिकेट भए जस्तै श्रीलङ्काको के हुन्छ? क्रिकेट, कबड्डी, भलिबल, साँडे जुधाइ। अस्ट्रेलियाको क्रिकेट भए चाहिँ श्रीलङ्काको के हुँदो रहेछ? भलिबल। अब यहाँ तपाईँको देश र तिनीहरूको राष्ट्रिय खेल दिएको छ कि, त्यही भएर श्रीलङ्काको के त? भलिबल हो। अस्ट्रेलियाको क्रिकेट हो भने श्रीलङ्काको volleyball. Which of the following medium is not used for synchronous learning भनेको छ। तलको मध्ये कुन माध्यम सिङ्क्रोनस लर्निङ हैन एकै समयमा शिक्षक विद्यार्थी अनलाइन रहने सिकाइमा प्रयोग हुँदैन भनेको के? तपाईँको जुम हो कि गुगल मिट हो कि इमेल हो कि हैन भिडियो कन्फरेन्स हो, कुन हो? अब अनलाइन कक्षा सञ्चालन गर्ने भिडियो प्लेटफर्म पनि यो पनि एउटा हो, जुम पनि हैन। गुगलको भिडियो मिटिङ अनलाइन कक्षा प्लेटफर्म गुगल मिट पनि हो। भिडियो कन्फरेन्स भनेको चाहिँ भिडियो मार्फत हुने अनलाइन बैठक, अनलाइन कक्षा पनि हो भिडियो कन्फरेन्स। तर इमेल चाहिँ होइन, यो इलेक्ट्रोनिक पत्र हो कि। यो भनेको चाहिँ इलेक्ट्रोनिक पत्र हो जसले सन्देश पठाउन मद्दत गर्छ। यो सिङ्क्रोनस होइन यो है। ल, Which of the following is an importance of ICT education भनेको छ। तलको मध्ये शिक्षा क्षेत्रमा आइसिटी इन्फर्मेसन एन्ड कम्युनिकेसन टेक्नोलोजीको महत्त्व कुन हो भनेको के? अब यो अनलाइन लर्निङ हो कि इन्टरनेट मार्फत हुने अध्ययन होइन, promotes higher order thinking skills पनि हो कि है, यो विश्लेषण मूल्याङ्कन सृजनशीलता जस्ता उच्च स्तरका सोच सम्बन्धी सिप विकास गराउँछ यसले। अनि अर्को रहेको छ एन्करेज कोलाबोरेसन भनेको अप्सन सीमा एन्करेज कोलाबोरेसन, यो समूहमा काम गर्न सहकार्य गर्ने प्रवृत्ति बढाउँछ यसले हैन। त्यसैले माथिका सबै हुन् है। के रहेछ त? माथिका सबै हो। अनलाइन लर्निङ पनि हो हैन, अनलाइन लर्निङ पनि हो, इन्करेज कोलाबोरेसन पनि हो हैन, तपाईँको promotes higher order thinking skill पनि हो। यो सबै हुन् है, अनलाइन लर्निङ यो सबै हुन्। ल,